काम यो राज्य सत्ताले गरिरहेको छ। अस्ति भर्खरै तपाईहरूले हेर्नुभयो होला, नेपाली काङ्ग्रेसको कार्यालयभित्र नेपाल प्रहरी प्रशासनभित्र छिरिरहेको दृश्यहरू। यो तपाई हामीले उठाएको मुद्दामाथि अन्याय गर्न खोजिरहेको देखिरहेका छौँ। हामीले सामाजिक विकासको कुरा गरिरहँदाखेरि, हामीले पहिचान सहितको संहिताको कुरा गरिरहँदाखेरि हामी माथि पनि विभिन्न बहानामा, विभिन्न शीर्षकमा हामीलाई दबाउने कोसिस निरन्तर भइरहेको छ र भइरहनेछ भन्ने कुरा मलाई लागिरहेको छ। र यसलाई चिर्नका लागि हामीले खोजेको सामाजिक अस्तित्वको कुरा, सामाजिक विकासको कुरामा हामी निरन्तर अविचलित रूपमा हामी लागिरहनेछौँ भन्ने प्रण पनि गर्दछौँ। यहाँबाट आज यो विराटनगरको कार्यक्रममा हामी यो अवस्थामा उभिएर हामीले कार्यक्रममा बोलिरहँदाखेरि, भनिरहँदाखेरि हाम्रा कुराहरू हाम्रा मुख्यमन्त्री शेरधन राईज्यूको कानमा पुगोस्, उहाँको मन्त्रालयमा पुगोस्, उहाँको सरकारको कानमा गुन्जियोस्। यो असारको 15 गते पछाडि नामाङ्कनको कुरा उठिरहेको छ र संसद सचिवालयभित्र, संसद सदनभित्र त्यहाँ निर्णय गर्ने कुरा सुनिरहेका छौँ हामीले। खबरदार, तपाईहरूलाई पहिले हामीले जानकारी दिइरहेका छौँ, लिम्बुवान बिनाको नामाङ्कन हामी स्वीकार गर्नेवाला छैनौँ, कदापि स्वीकार गर्नेवाला छैनौँ। हामीले त तपाईहरूको लागि हिजो श्रमको दान दियौँ, हिजो हामीले परिश्रमको दान दियौँ, अनि हामीले रगतको दान दिइसकेका छौँ। के लिम्बुवान लेखाउनको लागि अब शेरधन राईज्यू तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरूलाई कतिवटा टाउको चाहिन्छ हाम्रो? माग्नुहोस्, त्यो पनि दिन्छौँ हामी, तर लिम्बुवान लेखाउनुपर्छ। त्यो बाहेकको विकल्प छैन, त्यो बाहेकको कुनै पनि विकल्प छैन। लिम्बुवान बिनाको विकल्प नामाङ्कनको सवालमा सम्भावना छैन। तपाईँ त अध्ययनशील नेताजी हुनुहुन्छ, तपाईँले त धेरै पढ्नु पनि भएको छ। विभिन्न भेटघाटमा तपाईँले सहमतिको साथ हामी अगाडि बढ्छौँ भनेर भन्नुभएको छ। कूटनीतिक भाषाको प्रयोग नगर्नुहोस्। सहमतिको साथ हुने कुरा के हुन्छ भन्ने कुरो हामीलाई राम्रोसँग थाहा छ। त्यहाँ सहमति भएन भन्ने अनि गणितीय हिसाबमा 2/3 बहुमत पुर्याएर कोशी प्रदेश, सगरमाथा प्रदेशको विकल्पहरू तपाईँहरू भित्रभित्र खोजिरहनु भएको छ भन्ने हामीले सुनिरहेका छौँ। त्यो कुरो हामीलाई मान्ने होला छैन। तपाईँहरू राम्रोसँग याद गर्नुहोस्। हामीले यो कार्यक्रम मार्फत तपाईँहरूलाई आज चेतावनी मात्र दिन आएका छौँ। लिम्बुवान सहितको प्रदेशको नामाङ्कन गरियोस्, घोषणा गरियोस्। समय छोटो छ,